अनि यो चाहिँ हाम्रो हो मधुकामिनी।
कति मधुकामिनी हो।
मधुकामिनी कि मधुमालती हो? मधुकामिनी।
अनि पुरा हेर्नुहोस् त साथीहरू, यो पुरा कोपिला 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 लागेर लटसम्मै भएको छ। गमला गमला पनि थियो मेरो, किनेर ल। यहाँ पोल खोलिँदैछ साथीहरू। मेरो छोराले थाहा नपाइकन मैले गमला गमला बेचिदिएँ। अनि अहिले मसित कतिवटा छ भने एउटा, दुईवटा, तिनवटा। यो चाहिँ रिपोर्टिङ गरेर अलिकति सोकमा गएको छ।
तर यो अर्कै भेराइटीको हो नि त।
यो चाहिँ ठुलो पत्ता होला। अनि ऊ पर चाहिँ एउटा चारवटा मात्रै छ मसित अहिले मधुकामिनी। अनि यो चाहिँ मेरो उयो सिल्भर क्विन कस्तो दामी खतरा फुल्छ यो।
सिल्भर क्विन।
अनि यसको बिरुवा पनि एभाइलेबल छ है त साथीहरू। हजुरले युट्युब च्यानलमा खोज्नुहोस् कि सिल्भर क्विन अनि टेक्सास सेज पनि भनेर भन्छ, बोटानिकल नेम है त। अनि यसको नाम चाहिँ सिल्भर क्विन भन्दाखेरि सजिलो हुन्छ हजुरहरूलाई। अनि यो पनि दुईवटा बोट छ। अनि यो फुल्यो भने
यसको चाहिँ एकखेप गुगलमा सर्च गरेर हेर्नु, अनि तपाईँलाई थाहा हुन्छ कस्तो फुल्छ।
कस्तो खतरा फुल्छ नि। अनि अब लालुपातेहरूले नि छोडेर जानु आँट्यो साथीहरू। मतलब बोटले चाहिँ छोड्दैन, यो बिरुवाले छोड्दैन, यो कलरले चाहिँ अब यसरी छोड्दै जान्छ, गइराखेको छ। अब यो सबै अब कटिङ गरेर सारौँ भने अहिले कटिङले पनि सर्छ, तर यसरी फुलिरहेको छ नि त। अनि फुलिरहेको भागलाई किन काट्ने भनेर चाहिँ मैले कटिङ गरेको छुइनँ। तर यो नाङ्गै भयो भने चाहिँ मैले कटिङ सार्ने छु। अनि हजुरको यसरी नाङ्गै भएर बसेको छ भने चाहिँ बर्खा मासमा भन्दाखेरि चाहिँ अहिले चाहिँ पानी त्यति नपरेको बेलामा चाहिँ हजुरले कटिङ गर्नु सक्नुहुन्छ। अनि हेर्नुहोस् न, रातै देख्नु भएको थियो नि पहिला भिडियोमा मेरो, अहिले पुरा डिस्कलर भरे।
यसरी कालो हुँदो रहेछ नि त।